माननीय सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, आज मिति 2079 असार 26 गते पर्न गएको इस्लाम धर्मावलम्बीहरूको महान पर्व बकर ईद, ईद उल अजाको शुभ अवसरमा सो धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू तथा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनलाई सभाको बैठकमा माननीय सदस्यहरूले उठाउनुभएका सवालहरूको सम्बन्धमा सभालाई सम्बोधन गर्न समय दिन्छु।
मान्य सभामुख महोदय, सर्वप्रथम त आज मुस्लिमहरूको महत्त्वपूर्ण चाड ईदको सन्दर्भमा म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा यो सम्मानित सभामा केही विषयवस्तुहरूमा स्पष्ट पार्नका निम्ति जसरी विषयवस्तुहरू उठे, खास गरेर प्रमुख प्रतिपक्षको तर्फबाट केही विषयवस्तुहरू यहाँ उठेका छन्। कति उठेका विषयवस्तुहरूलाई स्पष्ट पार्नका निम्ति अनुमति चाहन्छु। उठेका विषयवस्तु एक, प्राकृतिक स्रोत तथा वित्त आयोगको जो पत्र थियो त्यो विषयमा केही विषयवस्तुहरू उठेको छ। त्यसै गरेर तपाईँ मध्यकालीन खर्च संरचना, जसलाई त्रिवर्षीय प्रक्षेपण पनि भनिन्छ, त्यो पुस्तकको बारेमा पनि विषयवस्तु उठेको थियो। त्यसै गरी अनुसूचीको जो सेतो पुस्तक छ त्यसको बारेमा पनि केही विषयवस्तुहरू उठेको छ र खास गरेर पूर्वाधार विकास कार्यक्रमको सन्दर्भमा के हुन्छ भन्ने हिसाबले पनि विषयवस्तु उठेको छ। यी चारवटा विषयहरूमा केही प्रश्नहरू, केही जिज्ञासाहरू उठेको छ। म जिज्ञासा राख्नुहुने, प्रश्न गर्नुहुने मान्यज्यूहरूप्रति धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त यो प्राकृतिक स्रोत तथा वित्त आयोगको जो पत्रको कुरा छ त्यसको बारेमा म केही स्पष्ट पार्न चाहन्छु। स्वाभाविक रूपमा प्रदेश सरकार सञ्चालन भएको यो कार्यकालको अन्तिम वर्षमा हामी छौँ। सुरक्षा निकायविहीन भएर सरकार चलाइराखेका छौँ। जग्गा प्राप्तिदेखि लिएर थुप्रै कठिनाइहरू हाम्रा बीचमा विद्यमान छन्। हामीले उद्योग सञ्चालनदेखि लिएर विभिन्न सङ्घ संस्था स्थापनाका निम्ति जग्गा प्राप्त गर्न सकिराखेका पनि छैनौँ। सँगसँगै तीन तहका सरकारहरूले कुन स्तरको योजनामा रकम परिचालन गर्ने हो भन्ने कुरा पनि अन्यलकै बीचमा छ। ठिक यही परिवेशमा वित्त आयोगले जुन पत्र पठायो, लाग्छ यो पत्रले अझै केन्द्रीयता हाबी हुन खोजेको त होइन, अझै केन्द्रीकृत र एकात्मक सोच बलवान बन्दै गएको त छैन। हामीले ठुलो त्याग र बलिदानको बीचबाट प्राप्त गरेको प्रणाली प्रति नै दिन प्रतिदिन कमजोर बन्दै गएको, घेराबन्दी हुँदै गएको त होइन। निश्चित रूपमा प्रश्नहरू जन्मेका छन्। राजनीतिक स्थिरता बिना हामीले हाम्रो प्रणालीलाई मजबुत बनाउन सक्दैनौँ। जुन ढङ्गले राजनीतिक स्थायित्व हाम्रो बीचमा पैदा हुने सम्भावनाहरू बढेर गएका थिए, नेपाली जनताले त्यो अवसर, त्यो दायित्व, त्यो जिम्मेवारी पनि सुम्पेका थिए। तर आज त्यो जिम्मेवारी, त्यो दायित्वबाट हामी विचलित भइराखेका छौँ र राजनीतिक अस्थिरताको बीजारोपण भएको छ। राजनीतिक स्थिरताको निम्ति हामी फेरि एकजुट हुनुको विकल्प छैन र साँच्चै राजनीतिक अस्थिरताको बीजारोपण कहाँबाट भयो भन्ने कुरा पनि विदितै छ। र मैले जोड्न कहाँ चाहन्छु भने यो जो पत्र जसरी आयो यसको सन्दर्भमा म अलिकति विषयवस्तु राख्न चाहन्छु। अब खास गरेर प्रदेश सरकारले ऋण लिन पाउने जो आन्तरिक ऋणको सम्बन्धको कुरा छ, नेपालको संविधानको धारा 59 को उपधारा 1 ले प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धित विषयमा कानुन बनाउने, वार्षिक बजेट ल्याउने, निर्णय गर्ने र नीति योजना तयार गर्ने र कार्यान्वयन गर्ने अधिकार धारा 59 को उपधारा 7 ले घाटा बजेट बनाउन सक्ने अधिकार प्रदान गरेको कुरा हामी सबैले बुझेका छौँ। त्यसैगरी धारा 203 को उपधारा 2 ले सङ्घीय कानुन बाहेक कुनै ऋण लिन नपाउने व्यवस्था र धारा 251 को उपधारा 1 को खण्ड च ले आन्तरिक ऋणको सीमा निर्धारण गर्ने काम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको हुने व्यवस्था पनि गरेको छ। यसरी हेर्दाखेरि त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14 को उपदफा 1 मा आयोगले गरेको सिफारिसको सीमाभित्र नेपाल सरकारसँग पूर्व सहमति लिई आन्तरिक ऋण लिन सक्ने व्यवस्था गरेको छ भने दफा 15 को उपदफा 1 मा नेपाल सरकारले प्रदेशलाई ऋण दिन सक्ने स्पष्ट व्याख्या गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को यी दुई व्यवस्थाले पनि आन्तरिक ऋण र नेपाल सरकारले दिने ऋण दुई फरक फरक प्रकृतिका ऋण हुन् भन्ने विषय प्रष्ट देखिएको छ। नेपालको संविधानको धारा 59 को उपधारा 1, धारा 59 को उपधारा 7 अन्तर्गत सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 23 को उपदफा 1 र गण्डकी प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 14 को प्रावधान बमोजिम गण्डकी प्रदेश सरकारले ऋण लिन सक्ने जुन व्यवस्था छ, यहाँहरू सबैलाई जानकारी भएको कुरा पनि हो। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भनेर यहाँ स्पष्ट रूपमा भनेको छ। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14 र दफा 15 मा, दफा 14 मा के भनेको छ भने आन्तरिक ऋण लिन सक्ने कुराको व्याख्या गरेको छ र दफा 15 मा के भनेको छ भने नेपाल सरकारले ऋण दिन सक्ने व्यवस्था गरेको छ। यो दफा 14 र 15 मा जुन व्यवस्था गरिएको छ यी दुई फरक प्रकृतिका ऋण हुन् भनेर नै बुझिन्छ र त्यसको बारेमा यहाँ स्पष्ट रूपमा व्याख्या गरेको कुरा पनि म यहाँहरूको बीचमा चाहिँ राख्न चाहन्छु। सँगसँगै कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 14 को प्रावधान बमोजिम गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को बजेटमा रु 2 अर्ब घाटा बजेटको रूपमा पेश गरेको बेहोरा पनि प्रश्न पार्न चाहन्छु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दफा 23 को उपदफा 2 बमोजिम घाटा बजेट पूर्ति गर्ने स्रोतमा बजेटमा स्पष्ट रूपबाट 1 अर्ब आन्तरिक ऋण र 1 अर्ब नेपाल सरकारबाट लिइने ऋणलाई आधार बनाइएको हो। यसरी विश्लेषण गर्दा 1 अर्ब आन्तरिक ऋण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 2079-1-16 को सिफारिसभन्दा कम रहेको पनि प्रश्न पार्न चाहन्छु। गण्डकी प्रदेशको लागि आगामी आर्थिक वर्षको बजेटको स्रोतमध्ये रु 9 अर्ब 23 करोड 92 लाख राजस्वको बाँडफाँडबाट प्राप्त रकम र रु 5 अर्ब 9 करोड 16 लाख आन्तरिक आय गरी कुल रु 14 अर्ब 33 करोड 8 लाख जम्मा आम्दानी हुने देखिन्छ। वित्तीय आयोगको सिफारिस बमोजिम आन्तरिक ऋण लिन पाउने 12% रकम भनेको रु 1 अर्ब 71 करोड 96 लाख हुन्छ, जबकि गण्डकी प्रदेश सरकारले प्रस्ताव गरेको रु 1 अर्ब आन्तरिक ऋण स्वतः उक्त सीमाभन्दा कम रहेको जानकारी पनि म यो सम्मानित सदनमा अवगत गराउन चाहन्छु। जहाँसम्म वित्त आयोगको मिति 2079-3-13 को निर्णय सहितको ध्यान आकर्षणको पत्रको सवाल छ, यस सम्बन्धमा नेपाल सरकारबाट लिइने ऋणलाई पनि आन्तरिक ऋणभित्र समेट्ने गरी गरेको व्याख्या कुनै कानुनको जगमा टेकेर परिभाषित गरेको देखिँदैन। प्रदेश सरकारले नेपाल सरकारबाट लिन पाउने ऋणलाई पनि आन्तरिक ऋणभित्र समेट्ने गरी कुनै कानुनले परिभाषित गरेको पनि छैन। नेपाल सरकारले यस सम्बन्धमा एकै हो भनेर कतै निर्णय गरेको पनि देखिँदैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14(1 र दफा 15, जो मैले अलि यहाँ देखाइ पनि सकेको छु, 15(1 उल्लेख भएका क्रमशः आन्तरिक ऋण र नेपाल सरकारले प्रदान गर्ने ऋण यी दुई फरक व्यवस्थाले यी दुई प्रकारका ऋण हुन् भन्ने स्पष्ट किटानी नै गरेको छ। त्यसैले आयोगको यो निर्देशन अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान विपरीत रहेको देखिन्छ। सभामुख महोदय, यसै सन्दर्भमा म अझ के प्रश्न पार्न चाहन्छु भने प्रतिपक्ष मान्यज्यूहरू पनि यसमा जानकार नै हुनुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। नेपाल सरकारले तयार गरेको सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक जुन प्रतिनिधि सभा 2076 5/25 मा दर्ता भइसकेको छ, त्यसले दफा 2 क मा आन्तरिक ऋण भन्नाले नेपाली नागरिक, सङ्गठित संस्था, बैंक तथा वित्तीय संस्थाबाट लिइने ऋण सम्झिनुपर्छ भनेर स्पष्ट रूपमा परिभाषित पनि गरेको छ। यसबाट पनि के प्रश्न हुन्छ भने नेपाल सरकारबाट लिइने ऋण आन्तरिक ऋण होइन, त्यसैले वित्त आयोगको यो ध्यान आकर्षण कानुनी प्रावधानमा टेकिएको छैन र यसैका कारणले बजेट त्रुटि छ भन्न पनि मिल्दैन। म यहाँ स्पष्ट पार्न चाहन्छु, प्रतिनिधि सभामा त्यो दर्ता गरिएको 2076 5/25 मा त्यो दर्ता भएर बसेको छ। यसमा स्पष्ट रूपमा भनेको छ, आन्तरिक ऋण भन्नाले नेपाली नागरिक, सङ्गठित संस्था, बैंक वा वित्तीय संस्थाबाट लिइने ऋण सम्झिनुपर्छ भनेर पनि भनेको छ। यद्यपि यो सदनमा बसेको छ। यी आदि सबै कुराका हिसाबले तपाईँ आन्तरिक ऋण भनेको वास्तवमा हामीले प्रदेशभित्र लिइने अथवा नागरिकहरूसित लिने, सङ्गठित संस्थाहरूसित लिने, बैंक वा वित्तीय संस्थासित लिने ऋण यो आन्तरिक ऋण हो। नेपाल सरकारले सित लिने भनिएको ऋण आन्तरिक ऋणभित्र पर्दैन भन्ने यी धेरै तथ्यहरू हामीसित छन्। मैले प्रश्न पार्न चाहेँ। सँगसँगै सभामुख महोदय, गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा मात्र यो ऋणलाई स्रोतको रूपमा उल्लेख गरेको होइन। अहिले प्रतिपक्षमा हुनुभएका मान्यज्यूहरू त्यतिखेर हामी सँगै के थियौँ भन्दा चाहिँ सत्तापक्ष थियौँ। अब उहाँहरूलाई राम्रोसँग थाहा हुनुपर्छ।
2077-78 मा हामीले 1 अर्ब आन्तरिक ऋण र 1 अर्ब नेपाल सरकारबाट लिइने ऋणलाई नै स्रोतको रूपमा प्रस्ताव गरेका थिएनौँ र गरेका थियौँ नि 77-78 मा पनि। जबकि प्रदेश सरकारको त्यतिखेरको जम्मा आय राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम र प्रदेशको आफ्नो आय गरी जम्मा रु 11 अर्ब 80 करोड मात्र थियो। त्यतिखेर वित्त आयोगलाई यो परिभाषा र सीमा निर्धारण गर्नु परेन। त्यति मात्र होइन, आर्थिक वर्ष 2078-79 मा पनि सोही बमोजिमको ऋणको व्यवस्था गरिएको थियो, तर प्रदेशको जम्मा आय 12 अर्ब 62 करोड मात्र थियो। त्यो बेला पनि वित्त आयोगले ध्यान आकर्षण गराउन आवश्यक ठानेन। सभामुख महोदय, आर्थिक वर्ष 2077-78 मा प्रदेश 1ले त झन 5 अर्बको ऋण स्रोतको रूपमा उल्लेख गरेको थियो। त्यति बेला वित्त आयोगले थाहा पाएन अथवा के भयो, वित्त आयोगले जान्ने कुरा रह्यो। अहिले आएर त्यो पनि गण्डकी प्रदेशको लागि मात्र बिना कानुनी आधार आन्तरिक ऋणको परिभाषा गरी ध्यान आकर्षण पत्र बजेट सार्वजनिक भएको 13 दिनपछि, 1 गते हामीले सार्वजनिक गऱ्यौँ बजेट, 13 गते मात्रै तपाईँ पत्र प्राप्त भएको 13 दिनपछि हामीले पत्र पठाएको अथवा पत्र आएको चाहिँ थाहा पाएका छौँ। सामान्य अवस्थामा त यो अवधिमा बजेट सायद हामीले पास गर्न सक्थ्यौँ। हाम्रा बिचमा सायद कुनै प्रकारका अन्तर्विरोधहरू बुझाइमा चाहिँ अनेकता नभएको भए 13 गतेभित्र त करिब करिब पास पनि भइसक्थ्यो। असामान्य अवस्थामा त यो बजेट यो अवधिमा पास भइ नै सक्थ्यो, मैले भनि नै सकेँ। त्यसैले गण्डकी प्रदेश सरकारको तर्फबाट यसको गम्भीर समीक्षा जरुरी छ। यो विषय बजेटको अङ्कसँग होइन सभामुख महोदय, व्यवस्था पद्धति र कानुनसँग बाजिने विषय हो। अन्ततोगत्वा यस्ता विषयले मैले अघि नै भने जस्तो सङ्घीयतालाई नै कमजोर बनाउने काम गर्छ। त्यसैले म के प्रश्न पार्न चाहन्छु भने हामीले गरेको यो अभ्यास अहिलेकै प्रतिपक्षहरू जो हामी सँगै सत्तामा थियौँ हुँदाखेरि गरेको अभ्यासकै निरन्तरता त हो नि, त्योभन्दा फरक चाहिँ त होइन। तत्कालीन समयमा यही कार्य संविधान सम्मत थियो, नियम सम्मत बन्यो, वित्त आयोगले पनि त्यस्तै त्यस्तै लागेको छ, केही भनेन। अहिले संविधानको प्रतिकूल कसरी त्यो मिल्दैन। त्यसैले मान्यज्यूहरू, यस्ता बहसहरू छलफलहरू पनि आवश्यक होलान्, तर हामी यस्ता बहसहरूमा छलफलहरूमा मात्रै सीमित नरहौँ, नअल्झौँ र हामीले हाम्रो प्रदेशलाई कसरी मजबुत बनाउने भन्ने दिशातिर नै हाम्रा बहसहरू छलफलहरू केन्द्रित गर्न जरुरी छ। मैले यो विषयमा यति स्पष्ट पार्न चाहेँ र सँगसँगै मैले यहाँ के पनि देखाउन चाहन्छु भने यो आर्थिक वर्ष 77-78 मा पनि वित्त आयोगले के भनेको थियो भन्नुहुन्छ भने 12% चाहिँ ऋण लिन सक्छौ है भनेर यसरी पठाएको थियो। यो 77-78 मा पनि, त्यसै गरेर 78-79 मा पनि 12% चाहिँ ऋण लिन सक्छौ है भन्ने हिसाबले यसरी पठाएको थियो। त्यसै गरी अहिले 79-80 मा पनि 12% ऋण लिन सक्छौ भनेर पठाएको छ। अब यसरी 77-78, 78-79 र 79-80 मा हामीले 2-2 अर्ब ऋण लिने भनेर 1 अर्ब आन्तरिक ऋण र 1 अर्ब नेपाल सरकारसित ऋण लिने भन्दै अब बजेट प्रक्रिया अगाडि बढाएको कुरा फेरि एकचोटि गहिरो गरी स्मरण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब अर्को यो मध्यकालीन खर्च संरचना सम्बन्धीको कुरा, यो मध्यकालीन खर्च संरचनाको पुस्तक हात हातमा चाहिन्छ भन्ने जो कुरा थियो यो सान्दर्भिक कुरा थियो। प्रदेश नीति योजना आयोगले छिटो नै गरिदिनु पर्थ्यो, अलिकति विलम्ब भयो, जसका कारणले गर्दाखेरि विषय उठ्यो। यो ठिक विषय उठ्यो, मैले अघि पनि भने, ठिक विषय उठाउनुभयो, मैले धन्यवाद भनेर पनि भने। अहिले यो मध्यकालीन खर्च संरचना त्रिपक्षीय त्रिवर्षीय प्रक्षेपण चाहिँ आइ नै सकेको छ हात हातमा। यो विषय हल भइसकेको कुराहरू नै भयो। अब अनुसूचीको पुस्तकबारे पनि अब यहाँ कुराकानी चलेको छ। मैले के प्रश्न पार्न चाहन्छु भने यो विभिन्न कारणले छुट हुन गएका योजनाहरू हुन्। यसरी नै बुझिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब अर्को पूर्वाधार विकास कार्यक्रमको बारेमा पनि जिज्ञासा रहेको छ। अब यहाँ सत्तापक्ष प्रतिपक्ष करिब करिब सँगै सदनले यो के हुन्छ भन्ने हिसाबले जो विषय उठाउनु भएको छ, स्वाभाविक रूपमा आफ्ना विचारहरू हुन्छन्। मैले मेरो विचार सुरक्षित राख्दै हाम्रा अभ्यासहरू के छन् र जनताको अपेक्षा के छ भन्ने कुराको हेक्का पनि हामीले राख्न जरुरी छ। किनभने जनताको अपेक्षा एउटा हुने, हाम्रा अभ्यासहरू एउटा हुने हुँदै गर्दाखेरि हामीले फेरि ठुलो मेहनत गरेर प्राप्त गरेको प्रणाली कमजोर बन्दै जाने र सङ्घीयता विरोधीहरूलाई फेरि स्पेस हुने खालको स्थिति पनि हुन सक्ने हुन्छ। यतातिर पनि हामी सचेत रहन जरुरी छ। यसर्थ सिङ्गो सदनले प्रतिपक्ष सत्तापक्षका सबै मान्यज्यूहरूले यो विषय कुनै पनि हिसाबले सम्बोधन हुनुपर्छ भन्ने ढङ्गले जुन विषयवस्तु राख्नु भएको छ, नीति कार्यक्रममा त यो थिएन, तर नीति कार्यक्रममा नहुँदा नहुँदै पनि यसको सम्बोधन हुनुपर्छ भन्ने हिसाबले विषयवस्तु उठिसकेपछि म अर्थमन्त्री हुनुको नाताले मेरो आफ्नो निजी विचार त सुरक्षित हुने नै कुरा भयो, तर मेरो फेरि दायित्व सिङ्गो सरकारसँग जोडिएको, सिङ्गो सदनसँग पनि जोडिएको हुनाले यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले नै हाम्रो बिचमा एउटा खालको सोच बनेको छ, समझदारी बनेको छ र मैले प्रश्न पार्न चाहन्छु, तपाईँ यो विकास पूर्वाधारको नाममा प्रत्येक निर्वाचन क्षेत्रमा 2-2 करोड जाने हिसाबले नै यसको व्यवस्थापन गरिनेछ। यसको स्रोत अर्थ विविधबाट व्यवस्थापन गरिनेछ र मैले फेरि एकचोटि यहाँ पूर्वाधार विकासको नामबाट अगाडि बढ्ने कुरा फेरि यो सदन समक्ष अवगत गराउँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनलाई मिति 2079 असार 22 गते सभा समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, माननीय सभामुखज्यूको अनुमतिले सम्मानित सभामा मिति 2079 साल असार 22 गते प्रस्तुत भएको विनियोजन विधेयक 2079 गण्डकी प्रदेश प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 बमोजिम विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त विनियोजन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनले मिति 2079 असार 22 गते सभा समक्ष प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2079 माथिको छलफल प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, यस छलफलमा ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय, आन्तरिक मामिला मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमा छलफल हुने बेहोरा अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई छलफलको लागि 10 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्ना भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री मायानाथ अधिकारीलाई छलफलमा भाग लिन समय दिन्छु। यसपछि मान्य सदस्य श्री ललित गुरुङ।
सभामुख महोदय, आज मुस्लिमहरूको पर्व ईदको सन्दर्भमा सबभन्दा पहिला हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको तर्फबाट म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज बिहान हामी सङ्घीयता कार्यान्वयन सम्बन्धी छलफलमा थियौँ। सङ्घीयता कार्यान्वयनमा समस्या के छ, कार्यान्वयन पक्ष के छ, समस्या के छ भनेर हामी छलफलमा भाग लिँदै थियौँ। मलाई त्यहाँको छलफलमा भाग लिँदा यताको पनि सम्झना आयो। हामी सङ्घीयतालाई कार्यान्वयन गर्दैछौँ कि अथवा के गर्दैछौँ भन्ने कुरा मैले दिमागमा समीक्षा पनि गरेँ। हामी वडा अध्यक्ष भएको छौँ कि प्रदेश सभा सदस्य भएको छौँ, के भएको छौँ भनेर मैले छुट्याउन सकिनँ। त्यहाँ छलफल भयो, 1 लाख पनि बाँडिन्छ, 5 लाख पनि बाँडिन्छ, सङ्घले पनि बाँड्छ, प्रदेशले पनि बाँड्छ, स्थानीय तहले पनि बाँड्छ। अनि के सङ्घीयता हो, के फरक भयो त भनेर पनि छलफल भएको थियो। त्यो कुरो मैले सम्झेँ। यहाँ हाम्रो प्रदेश सरकारले बाँडेको बजेटको बारेमा जोडेँ। मलाई लाग्दछ अर्थमन्त्रीज्यूले यहाँ जवाफ दिनुभयो, उहाँले आफ्नो हित पुर्याउनु भयो। तर म अहिले पनि के कुरामा कन्भिन्स छैन भने अहिलेको बजेटमा कुनै त्रुटि छैन भन्ने कुरो म कन्भिन्स छैन, हाम्रो दल कन्भिन्स छैन। तपाईँ मध्यमकालीन खर्च संरचना, प्रथम पञ्चवर्षीय योजना, पन्ध्रौँ पञ्चवर्षीय योजना, दिगो विकास लक्ष्य, गरिबी निवारणका उद्देश्यहरूलाई कहाँनिर मेल खान्छ? यसले मेल खाने गरी ल्याएकै छैन। मेल यसले कतै भेट्दैन, यसले त्यो उद्देश्य प्राप्त गर्नै सक्दैन। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको कुरा गर्नुभयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग हाम्रो निजी विषय होइन। त्यो उसैले आफूले पत्र लेख्ने के काङ्ग्रेस र एमाले भनेर लेखा पत्र हो त, दलगत पार्टी कार्यालयमा लेखा पत्र हो त, सरकारलाई लेखेको पत्र हो, आयोग संवैधानिक अङ्गले लेखेको पत्र हो, चैतमा लेखेको पत्र रहेछ। चैतमा चाहिँ 12% हुने गरी ऋण लिन पाउँछ भनेर चैतमा लेखेको पत्र, चैतको पत्रलाई गुमरामा राखेर थुने लुकाएर राखेर पेन्डिङ गरेर साउनको पत्र मात्रै हेर्ने र सचेत गरायो। त्यो पहिला त थाहा थिएन, 12% कुरो त थाहा थिएन, हामीलाई आएकै थिएन, मन्त्रालय आएकै थिएन भनेर हाम्रा अगाडि पनि झुट बोल्ने काम सरकारका प्रतिनिधिले गर्नुभयो। वास्तवमा यो गुमराह गर्ने काम गर्न हुँदैन। सरकारले राष्ट्रिय वित्त आयोगको पत्रप्रति अनदेखा गरेको छ। राष्ट्रिय वित्त आयोग पनि दल विशेषको आयोग होइन, त्यो संवैधानिक आयोग हो। हिजो गरेका थिएन, अहिले गर्यो। हिजो तपाईँ गणतन्त्र हुनुहुन्थेन, हिजो तपाईँ कुनै बेला पञ्चायत हुनुहुन्थ्यो, कुनै बेला बहुदलीय व्यवस्था हुनुहुन्थ्यो। अहिले व्यवस्था परिवर्तन गर्नुभएको छ, सङ्घीयता ल्याउनु भएको छ। अनि हिजोको जस्तै जम्मै हुनुपर्छ भनेर तपाईँ खोज्नुहुन्छ भने तपाईँ कुन मानसिकता हुनुहुन्छ? मानसिकता परिवर्तन हुनु पर्यो, हाम्रा व्यवहार परिवर्तन हुनु पर्यो, आचरण परिवर्तन हुनु पर्यो भनिरहेको छौँ नि। अनि त्यो अनुसार हाम्रो हुनु पर्दैन। अहिले के छ त? अहिले हामी कहाँ छौँ, के छौँ, त्यही अनुसार व्यवहार गर्नु पर्यो नि। चैतमा आएको पत्र असारमा पनि तपाईँले नहेरेर कार्यान्वयन नगरेर अझ मैले ठिकै गरेको छु, मेरो बजेटमाथि कुनै त्रुटि नै छैन भन्न मिल्छ? सरासर त्रुटि छ।
उहाँले गल्ती महसुस गर्नुपर्ने हो। मैले हाम्रो यो कमजोरी भयो, हामी यो कमजोरी अब आइन्दा दोहोऱ्याउँदैनौँ भनेर कमजोरी महसुस गर्नु पर्यो। त्यसो भन्न किन गाह्रो माने? उहाँले त भन्न सक्नु भएन। सभामुख महोदय, हामीले गर्न खोजेको के हो भने गणतन्त्रमा सङ्घीयतामा चाहिँ जनतालाई आशावादी बनाउने, नजिकको सरकारको रूपमा चाहिँ यो प्रदेश र स्थानीय तहलाई स्थापित गर्ने, जनताका समस्यालाई प्राथमिकता दिएर समाधान गर्ने, जनतालाई दुःख नपरोस् भन्ने हिसाबले ध्यान दिनुपर्ने हो। मलाई गजब लाग्छ, 5 लाखको योजना नपाएर जनता तल छटपटिरहेछ, एउटा योजना पाइएन भनेर छटपटिरहेछ। प्रदेश सरकारले पक्ष र प्रतिपक्ष भनेर बजेट बाँडेको छ, प्रतिपक्षलाई दिन पर्दैन भनेर बजेट सत्ता पक्षले बाँडेर ल्याएको छ। बजेटै कसरी बाँडेको छ? त्यो विकासको लागि होइन रहेछ सभामुख महोदय, जनताको समस्याको लागि होइन रहेछ, त्यो खानेपानीको लागि, बाटोको लागि होइन, मोटेबल पुलको लागि होइन, झोलिङ्गे पुलको लागि होइन, बजेट त आफ्ना बाबुआमाको नाममा ट्रस्ट बनाउनको लागि। मैले यसको अर्थ मैले ती बाबुआमाप्रति अनादर गरेको होइन, उहाँहरू श्रद्धेय हुनुहुन्छ। आदरणीय गोवर्धन शर्मा उहाँ श्रद्धेय मान्छे हो, लगायत अरू धेरै मान्छे श्रद्धेय होलान्, प्रजातान्त्रिक आन्दोलनमा, लोकतन्त्रको आन्दोलनमा योगदान गर्नुभयो होला। तर प्रदेश र सङ्घ सरकारले कतिपय कुरा गरिरहेछ नि, बिपीको स्मृतिमा, गणेशमानको स्मृतिमा, पुष्पलालको स्मृतिमा, मदन भण्डारीको स्मृतिमा, अरू धेरै नेताहरू, पुष्पलाल बोडीको स्मृतिमा, धेरै नेताहरूको स्मृतिमा त सङ्घ सरकारले गरेकै छैन। तपाईँ प्रदेशमा 5 लाख रुपियाँ बाँड्न नपाएर सकस परेको ठाउँमा तपाईँ करोडौँ रुपियाँ चाहिँ नेताका बाबुआमा, सांसदका मन्त्रीका बाबुआमाको बनाएर, ट्रस्ट बनाएर बजेट बाँडेर चाहिँ बजेटलाई सदुपयोग गर्नुभएको छ कि दुरुपयोग गर्नुभएको छ? बजेटलाई ठिक ठाउँमा राख्नु भएको छ कि छैन? जनताको समस्या के हो अहिले? जनताको समस्या प्राथमिकता ट्रस्ट बनाउने हो कि जनताको समस्या खानेपानी हो? जनताको समस्या मोटरबल पुल, झोलिङ्गे पुल, मोटर बाटो बनाउने हो कि अनि ट्रस्ट बनाएर पैसा एक ठाउँ जम्मा गर्ने हो? तपाईँलाई लाज लाग्दैन? यस्तो काम गर्न मिल्छ? तपाईँहरू सत्ता पक्ष सबै सर्वसम्मत भएर आएको विषय होइन यो, होइन भने यो फिर्ता लिनुपर्छ। यस्ता कुरा त जनताको अगाडि, जनताले के भनिरहेछ बाहिर, सामाजिक सञ्जालमा के भनिरहेछ? यही कारणले जनताले सङ्घीयताको विरोध गरिरहेछ, यही कारणले जनताले चाहिँ प्रदेश सरकारको औचित्यमाथि प्रश्न उठाएको छ, प्रदेश खारेज हुनुपर्छ भनेको छ। किनभने हामीले प्रदेश बनाएर सङ्घीयता ल्याएर बढी खर्च बनायौँ, उनीहरूको निजी स्वार्थ पुरा गर्ने बनायौँ, ठुलो महँगो गाडी चढ्ने बनायौँ र अनावश्यक खर्च दुरुपयोग गर्ने काम बनायौँ। त्यसले यो चाहिँदैन भनेर आक्रोश पोखिरहेछन्। त्यो कुरा हेरेर हामीले काम गर्नु पर्दैन, हाम्रो काम जनमुखी हुनु पर्दैन। अनि यो जनमुखी हो, ठिक हो भनेर भन्न सक्नुहुन्छ? यस्ता काम चाहिँ पनि कसैलाई थाहा पत्तै नदिकन बजेटमा हालेर क्या त्यो सेतो किताब भन्ने ठाउँ मिलाएको छ, कहीँ कहीँ कतै मिलाएको छ, यस्तो तरिकाले हुन्छ। त्यो भएर त्यो ट्रस्टमा पैसा हालेको औचित्य के हो तपाईँले प्रमाणित गर्नुपर्छ, यहाँ भन्नुपर्छ सदनलाई, जवाब दिनुपर्छ अर्थमन्त्रीले, मुख्यमन्त्रीले जवाब दिनुपर्छ। हामीले उहाँहरू बा आमाहरूप्रति उहाँहरूले गरेको योगदानप्रति हाम्रो अनौठा कुरा होइन, उहाँहरूले हामीले आलोचना गरे होइन। के अरे गोवर्धन शर्माप्रति म आदर सम्मान गर्छु। आदरणीय गोवर्धन शर्माले लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो, अरू नेताले पनि गर्नुभयो होला, तर प्रदेशले चाहिँ जम्मै पैसा लगेर 1.5 करोड 2 करोड 3 करोड पैसा लगेर अनि व्यक्ति व्यक्तिको ट्रस्ट बनाउने सिस्टम गर्ने, त्यसो गर्न मिल्छ? मेरो यो प्रश्न छ, यसको जवाब मुख्यमन्त्री वा अर्थमन्त्रीले दिनुपर्छ, चित्तबुझ्दो जवाब दिनुपर्छ। त्यस्तै अर्को कुरा म भन्न चाहन्छु, यो सेतो किताब त केही पनि होइन भन्नुभयो उहाँले। सेतो किताब गैर कानुनी छ, हामीले पनि पढाएको छौँ र बुझेका छौँ। तपाईँले के आधारमा बजेट शीर्षक के आधारमा ल्याउनु भयो? राष्ट्रिय वित्त आयोगले भनेको पत्रको आधारमा पनि 28 करोड 4 लाख बढी छ भनेर हामीले अर्थ उठायौँ। 28 करोड 4 लाख कहाँबाट एडजस्ट गर्नुहुन्छ? नियमित बजेटबाट आएको भनेर भन्नुभयो। भोलि तपाईँले त्यो कार्यान्वयन गर्ने ठाउँमा देखिन्छ नि त्यो। अहिले अर्को कुरा, यो सेतो किताबको जुन 27 करोडभन्दा बढी रकम छ, यो 27 करोडभन्दा बढी रकम तपाईँहरूको गठबन्धन मिलाउन ल्याउनु भयो, कहाँबाट कार्यान्वयन गर्नुहुन्छ? त्यसको शीर्षक कहाँ छ? हामीले बारम्बार भनिरहेछौँ, एउटा वडामा 25-30 करोड हालेर कुनै वडामा कुनै ठाउँमा आवश्यक ठाउँमा रुपियाँ दाम पनि नहालिकन तपाईँले विकास राम्रै गर्न खोज्नु भएको छ, हामीले देखिरहेछौँ। हामीलाई केही छैन, जनताले भन्ने कुरा हो, जनताले जवाब दिने विषय हो, जनताले सोध्ने कुरा हो। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यस्ता टुक्रे बजेट, यस्ता चाहिँ गलत खालका बजेटहरू बाँडेर जनतामा असन्तुष्टि बढाउने, प्रदेश सरकारप्रति असन्तुष्टि बढाउने, प्रदेशप्रति असन्तुष्टि बढाउने, सङ्घीयताप्रति असन्तुष्टि बढाउने काम तपाईँहरूले गर्नुभएको छ। यसको जिम्मेवार तपाईँहरू हुनुपर्छ। हिजो नि यस्तै भएको थियो, हिजो कसले राजाको पालामा के भएको थियो त्यही कार्यान्वयन गर्न हामी बसेका हौँ र। विगतमा भएको गल्तीहरू छन् भने त्यसलाई सच्याउने हो कि जनताले सामना जनताले लिएर आउने हो? विगतको गल्ती सच्याएर जानु पर्यो नि।
विगतका गल्ती सच्याउनु पर्ने, कहीँ गल्ती भएको थिए कुनै पालामा, बहुदल पालामा कुनै कमजोरी भएको थिए, त्यसलाई सच्याउनु पर्दैन। हिजो यसो भएको थियो, अहिले पनि यसै गर्ने भनेर जाने हो। यो खालका गलत क्रियाकलाप भएको छन्। यस्ता कुरा क्षम्य हुने विषय होइन। यस्ता कुरा कायदै हुन् ठिकै हुन् भनेर प्रतिपक्षले ताली पिट्छ भन्ने कुरो अनुमान नगर्नुहोस्। त्यो सेतो किताबको बारेमा पनि कहाँबाट खर्च गर्नुहुन्छ जवाब चाहिन्छ। त्यसै त्यो गोलमटोल कुराले हुँदैन। मैले सुनेको छु निर्वाचन क्षेत्र पूर्वाधारको कुरा पनि समानुकरण अनुदानबाट लिन मिल्दैन, समानुकरण अनुदानबाट त्यो पैसा लिन मिल्दैन। तपाईँ त्यो पैसा कहाँबाट व्यवस्थापन गर्नुहुन्छ निर्वाचन क्षेत्र के पूर्वाधार विकास कार्यक्रम? त्यो पनि तपाईँ गम्भीर बन्नुहोस्। दिनुभयो 2-2 करोड क्षेत्रको लागि दिनुभयो, सबैले मागे भन्नुभयो दिनुभयो, त्यसको व्यवस्था कसरी गर्नुहुन्छ कार्यान्वयनको, त्यो पनि व्यवस्था गर्नुहोस्। भोलि आफै अप्ठ्यारोमा पर्ने स्थिति नहोस्। यति कुरा म राख्न चाहन्छु। सभामुख महोदय, अहिले जुन विषय हामी मन्त्रालयको विषयमा छलफल गरिरहेछौँ यसबारेमा धेरै भन्नु छैन, साह्रै धेरै भन्नुपर्ने छैन, किन समय खर्च गर्ने धेरै। एउटा कुरा म भन्न चाहन्छु, को हुनुहुन्छ आन्तरिक मामला मन्त्री? हाम्रो माननीय दोलबहादुर विश्वकर्मा हुनुहुन्छ। मैले नाम लिन परेकोमा क्षमा चाहन्छु। मेरो जिल्ला लमजुङ जिल्ला, लमजुङ जिल्लामा जाने सदरमुकाम जाने बाटो पहिरो गएर, पिच बाटो पहिरो गएर जनताले कहाँ डाइभर्सन बनाएर कहाँ आधा घन्टा एक घन्टाको डाइभर्सन बनाएर तल र माथि गर्नु परिरहेछ। कुनै जानकारी छ प्रदेश सरकारलाई? नाकाबन्दी जस्तो लमजुङ जिल्लाको सदरमुकाम बेसी सहर, मनाङ त झन् माथि पर्छ, त्योभन्दा माथि। मनाङले कति दुःख शास्ति पायो होला। लमजुङ जिल्लालाई परेको शास्तिको बारेमा यो सरकार जानकारीमा छ, अनुगमन गरेको छ, हेरेको छ, देखाएको छ। धेरै कुरा भन्नु पर्दैन, बाढी पहिरो आएको छ, धेरै जनताले दुःख पाएछन्। यो सरकारले ध्यान दियोस्, अनुगमन गरोस्, त्यो कामको फत्ते गरोस्, सम्पादन गरोस् भन्ने म चाहन्छु। यो सरकारको अहिलेको यो मन्त्रालयको सन्दर्भमा कुरा गर्दाखेरि पहिलो कुरा कानुन मन्त्रालयले हामीले जे कानुन बनाएका छौँ, कानुनको कार्यान्वयन कति भयो भनेर अनुगमन कसले गर्ने? हामीले गरेका छैनौँ। कानुनको कार्यान्वयन कति बनाएको छौँ, आवश्यकता अनुसार बनाएको छौँ कि आवश्यकता अनुसार बनाएको छैनौँ भन्ने विषय अनुगमन गर्ने कुन मन्त्रालय? आन्तरिक मामलाले हो कि वातावरण वन वातावरणले हो कि भौतिक पूर्वाधारले हो, कसले हो? त्यो त कानुन मन्त्रालयले होला नि। कानुन मन्त्रालय किन कार्यान्वयन भएको छैन, किन कार्यान्वयन गरेका छैन, अनुगमन किन गरेका छैन, किन कार्यान्वयन भएको छैन भनेर किन खोजिएको छैन? हाम्रो बिचमा पनि त्यो कार्यान्वयनको लागि बरु चाहिँ एउटा समिति बनाएर अनुगमन गर्नुपर्छ के छ, त्यसबारेमा ध्यान किन गएको छैन? समिति भटाभट हामी यो ऐन बनाएको छौँ, कार्यान्वयन भएको छैन, यहीँ छ, बनाएको यहीँ छ, तल जाने सुविधाको भयो भने गइहाल्छ, तल कार्यान्वयन भइहाल्छ, अरू बाँकी यहीँ छ, कार्यान्वयन हुँदैन। कानुनको सन्दर्भमा यति कुरा राख्न चाहन्छु। तपाईँ वातावरण प्रदूषित कुरा बढिरहेछ, तपाईँ पोखराको ट्राफिक हेर्नुहोस्, धेरै एउटा धुवाँ धुलो बढिरहेछ, जाम हुन थालेको छ, ट्राफिक व्यवस्थापनमा कुनै व्यवस्था छैन, त्यहाँ व्यवस्थापकीय कुरा कुनै पनि देखिन्न। बस पार्क बन्न खोज्दैछ भन्ने हामी सुन्छौँ, त्यो कति वर्षपछि कुरा हो, तर अहिलेकै ट्राफिक व्यवस्थापनमा पनि त्यो व्यवस्थित छैन। प्रदेश सभाको कुरा मैले विगतमै उठाएँ, म धेरै कुरा उठाउन चाहन्न। प्रदेश सभालाई स्थापित गर्ने कुरा हामीले कति ध्यान दियौँ? हिजोको सरकारलाई पनि हामीले आलोचना गऱ्यौँ, हिजोको सरकारलाई तपाईँले प्रदेश सभालाई पर्याप्त रकम दिनु भएन भनेर हामीले आलोचना गऱ्यौँ नि विगतमा। अहिलेको सरकारले प्रदेश सभालाई के गर्यो, के गरेको छ? अहिले पनि हामी के अरे दलको कार्यालय हामी प्रिफ्याकमा छौँ, ठिकै छ, हामीले प्रिफ्याकमा चित्त बुझाएर बसेका छौँ। समितिको कार्यालय प्रिफ्याकमा छ, त्यहाँ पनि हामी चित्त बुझाएर बसेका छौँ। अहिलेसम्म पनि आफ्नो भवन, प्रदेश सभाको आफ्नो भवन शिलान्यास पनि भएन। दलको कार्यालय कहाँ हो, समितिको कार्यालय कहाँ हो, अनि त्यसपछि गएर पुस्तकालय कहाँ हो? हामीले यो 5 वर्ष केही पढ्न पाउने ठाउँ नभइकनै सकियो, कुनै पुस्तकालयको व्यवस्थापन बिनै सकियो, अध्ययन बिनै सकियो। आफ्नो कोठामा जति अध्ययन गर्यो त्यति हो, कुनै व्यवस्थापनै छैन, त्यहाँ कुनै रुचि पनि छैन, गर्नुपर्छ भन्ने पनि छैन। के भएको यो? यो गर्नु पर्दैन। प्रदेश सभालाई व्यवस्थित गर्न सक्यो भने मात्रै न यहाँका मान्छेहरूको दिमाग अझ पहिला पहिला त उहाँ होस्टेल राख्ने, के अरे सांसदहरू बस्ने आवास पनि बनाउने कुरा पनि आएको थियो। आवास त परेको कुरा, यहाँ त न्यूनतम चाहिने कुरा पनि छैन। कर्मचारी व्यवस्थापन छैन, दलको कार्यालय समिति कार्यालयमा कर्मचारी व्यवस्थापन पनि छैन। यो चल्ते चलाते तरिकाले हामी कति दिन चल्छौँ? कसले हेर्ने हो यो? सभामुख महोदय, यसको व्यवस्थापन कहिले हुने? 5 वर्ष बितिसक्यो, कहिले गर्ने? अर्को संसद आएपछि गर्ने कि तपाईँकै पाला गर्नुहुन्छ? यो चाहिँ मेरो प्रश्न छ। हामीले पहिलाको सरकारले भनेको भनेर बारम्बार उठायौँ, तपाईँ पुरानै कुरा दोहोऱ्याइरहनुहुन्छ भन्नुहोला। काठेपुल व्यवस्थापन गर्ने कुरा गऱ्यौँ, उज्यालो प्रदेश बनाउने कुरा गऱ्यौँ, आजको दिनसम्म पनि उज्यालो प्रदेश घोषणा हुन सकेका छैन। आजको दिनसम्म त्यो काठेपुल व्यवस्थापनको पर्याप्त योजना तल तलसम्म पर्याप्त योजना आउन सकेका छैन। आजको अहिले एकाध फल्या होला, नभए आधारभूत खानेपानी योजना र एक घर एक धाराका योजनाहरू स्थगित भएर बसेका छन्। तपाईँ कहिले जनतालाई खानेपानी दिनुहुन्छ? छानिएको फिल्टर खानेपानी कुरा होइन, धाराको पानीसम्म खान दिनुहोस्। धाराको पानी कहिले दिनुहुन्छ? तपाईँको यो गतिले, तपाईँको यो मतीले कहिले आउँछ खानेपानी? खानेपानी आउने जस्तो देखिन्न। जनताले कहिले सुख पाउने? सुख पाउने अवस्था देखिन्न। तपाईँले सुख पाउनु भयो होला, जनताले सुख पाउँदैन। यो स्थिति, यही तरिका अपनाएको हो। पत्रकार साथीहरूले मलाई सोध्नुहुन्छ पटक पटक, प्रदेश सरकारले सञ्चार विधेयक किन ल्याएन? 5 वर्ष बित्न लाग्यो, आम सञ्चार विधेयक अहिलेसम्म छलफल पनि हुन सकेको छैन, पारित पनि हुन सकेको छैन। किन रोकिएको छ? के कारणले रोक्यो? प्रदेश सभाको कारणले रोकियो कि प्रदेश सरकारको कारणले रोकियो कि पत्रकार साथीहरूको कारणले रोकियो कि आम सञ्चार विधेयक जुन सञ्चार मन्त्रालयभित्र पर्छ त्यो सञ्चार विधेयक किन कार्यान्वयन भएन, किन छलफल भएर पारित हुन सकेको छैन? यी आदि कुराहरू छन् सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, हामी गम्भीर बनौँ। हामी एकअर्कालाई आरोपित लगाएर अथवा उम्किने कुरा गरेर एकछिन चाहिँ उम्किएपछि उम्किहालियो, यिनीहरूलाई अलि लोतोपोतो पारेर भनेपछि भनिहालिन्छ, उम्किहालिन्छ भन्ने नठान्नु होला। भोलि पनि राजनीति गर्नुपर्छ, भोलि पनि अगाडि बढ्नुपर्छ। प्रदेश सरकार भोलि पनि हुन्छ, भोलि पनि हामी समाजमा राजनीति गरेर हिँड्छौँ। हुने गरी, टिक्ने गरी, जनताले थाहा पाउने गरी कर बढाएर ढाड सेक्ने, बाबुआमाको नाममा ट्रस्ट बनाएर बजेटको दुरुपयोग गर्ने, सवारी करमा बढाउने, अरू धेरै मूल्यवृद्धिलाई टेवा पुग्ने गरी धेरै गतिविधिहरू गर्ने, जनतालाई हामीले के राहत दिन सकेका छौँ? बजेट दिँदाखेरि 1 लाख 2 लाखको बजेट दिने, पर्याप्त बजेट नदिने, अनि सरकारको औचित्य कहाँनिर प्रभावित हुन्छ? जनताले कहाँनिर सन्तुष्टि दिन सक्छन्? तपाईँ सन्तुष्टि भएर हुन्छ? जनता सन्तुष्टि हुनु पर्दैन। त्यो भएर म सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँले अगाडि सारेको बजेट कानुनी रूपले आउन सकेका छैन। मध्यमकालीन संरचना किताब हामीले ल्याउनु पर्यो भनेपछि बल्ल हतार हतार छाप्नुभयो, किन पहिला ल्याउनु भएन? बजेटको अङ्ग होइन त हो। यसकारण तपाईँहरूले अङ्ग नपुर्याइकन, तपाईँहरूले जुन ध्यान दिनुपर्ने हो ध्यान दिनुपर्ने कुरा नपुर्याइकन तपाईँले बजेट हतारमा ल्याउनु भएको छ।
माननीय सदस्य, समय सकियो।
हतार त होइन, 20 दिन गुमराहमा राख्नुभयो, हतार गरेर मिल्दैन, तर कुरा पुर्याएर अङ्ग पुर्याएर ल्याउन सक्नु भएन, कानुनी संवैधानिक कुरा पुर्याएर ल्याउनु भएन। वित्त आयोगलाई आरोप लगाएर होइन, तपाईँ हाम्रो ठिक ठाउँमा बसेर काम गर्नुहोस्, तपाईँ हामीले ठिक ढङ्गले नियम पुर्याएर काम गर्नुहोस्। यति कुरा म राख्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब म माननीय सदस्य श्री ललित कला गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री गायत्री गुरुङ।
माननीय सभामुख महोदय, आज बकर ईद, मुस्लिमहरूको चाड र आज हरिशयनी एकादशी तुलसी रोप्ने दिन, हिन्दूहरूको पनि महान चाड एकैचोटि परेछ। दुवै पक्षलाई र सबै नेपालीलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट पनि व्यक्त गर्न चाहन्छु। र आज 2079 विनियोजन विधेयक अन्तर्गतको छलफलको क्रममा छौँ। हामीलाई जुन विधेयक, जुन रातो किताब, सेतो किताब सम्पूर्ण माननीयज्यूहरूको हात हातमा आइपुगेको छ। धेरै बोल्न पर्छ जस्तो लाग्दैन। फेरि पनि हामी अन्तिम वर्षमा छौँ। हामीसँग सशक्त अनुभवी प्रतिपक्ष हुनुहुन्छ। हामीलाई कदम कदममा, बुँदा बुँदामा हामीलाई सचेत बनाउनुहुन्छ। त्यसकारण धेरै बोल्न पर्छ जस्तो लाग्दैन। तर पनि अगाडि आएर उभिएपछि केही बोल्नुपर्छ भन्ने लाग्छ र मेरो तर्फबाट पनि केही भनाइराख्न चाहन्छु। र यहाँ धेरै कुराहरू आएका छन्। किताबलाई एकातिर राखेर व्यवहारिक रूपमा भन्दै गर्दा अहिले कति सहज छ परिस्थिति र जमाना हामीलाई सचेत हुनको निम्ति यहाँ मिडियाहरूले पनि सचेत गराउनुहुन्छ र बाहिर हिँड्दा हिँड्दै बाटोमा धेरै हाम्रा जनसमुदायहरू पनि सचेत भइसक्नु भएको छ, उहाँहरूले पनि सचेत बनाउनु भएको छ। र यो किताबको लागि र जेसुकै होस् ती कुराहरू बोल्दै गर्दा सत्ता पक्षबाट धेरै कुराहरू आए यहाँ माननीयहरू, किनभने हाम्रो प्रतिपक्षमा हुनुहुन्छ अनुभवी माननीयहरू, उहाँहरू पनि मन्त्री सांसद सबै भइसक्नु भएको छ र हामी यतापट्टि हाम्रो सत्ता पक्षको पनि हामी सत्तामा सबै पदमा छौँ, हुनेका पदमा नहुने पदमा सबैमा छौँ र यहाँसम्म ल्याउनु हुने श्रद्धेय हाम्रा स्वर्गवासी बुवा आमाको निम्ति जति पनि ट्रस्ट बनाइए भनेर कुराहरू आए र त्यसको लागि मिडियाबाजी धेरै भयो, त त्यो ठिकै पनि हो र कसरी हेर्ने त्यसलाई कुन दृष्टिले हेर्ने भन्ने कुरा हो। र उहाँहरूले पनि यो सदनसम्म यो पदसम्म छोराछोरीलाई ल्याउनको निम्ति, मलाई यहाँसम्म मेरो बाआमा यो समाजले यहाँले ल्याउनको निम्ति धेरै योगदानहरू गर्नुभएको थियो होला। पक्कै पनि यो ठाउँमा आउँदाखेरि जो कोही पनि भावुक बन्छ होला। एउटा आमाले खानेकुरा भेट्दै गर्दाखेरि, चक्लेट भेट्दै गर्दा घरको छोराछोरी सम्झिन्छन्, मिठो कुरा भेट्दै गर्दा मैले घरको परिवार सम्झिन्छु, मेरो स्वर्गवासी बाआमा कमसेकम हुनुभएको भए उहाँलाई पनि केही चखाउँथेँ होला भन्ने हुन्छ। त्यो हुन्छ र भावनात्मक भएर जति कुरा भए त्यो पनि राम्रैका लागि भए र जे जति भएका छन् समाज परिवर्तनका लागि, यस समाजमा रहेका जनताको लागि होस्, कार्यान्वयन होस् भन्ने मेरो भनाइ छ। र आज ऊर्जाको धनी देश हाम्रो नेपाल अनि गण्डकी प्रदेश, आज मेरै जिल्ला पर्वतको कुरा गर्दै गर्दा नजिकै मेरो 45 एक घन्टाको बाटो हिँडेर जाने मेरो वडामा 3-4वटा जलविद्युतहरू छन्, काम भइरहेका छन्, तर चट्याङ्ग गर्दाखेरि झिलिक्क गर्दाखेरि लाइन जान्छ अनि 2-3 दिनसम्म अँध्यारो मुनि बस्नुपर्छ। त्यस्तै छ हाम्रो देशको परिस्थिति। यसलाई मध्यनजर गर्दै हामीले यतातिर पनि ध्यान दिनुपर्छ। किताबभित्र जेसुकै आउन्, बजेट जसरी आओस्, तर काम चाहिँ हामीले सही तरिकाले गर्नुपर्छ। अँध्यारोमा कोही बस्नु हुँदैन। र खानेपानी आज विदेशी संस्थाहरूलाई, एनजिओ आइएनजिओहरूलाई गुहार्नु परेको छ खानेपानीको निम्ति। हामी जस्ता महिलाहरू थुप्रै अझै पनि पिठ्यौँमा गाग्रो बोक्ने परिस्थिति छ। कसैको घरमा दुईटा धारो छ, कसैले चाहिँ पानी अझै पनि बोकेर खानुपर्ने स्थिति छ। अघि नै अनुगमनका कुरा आएका छन्, त्यतातिर पनि ध्यान दृष्टि लगाउनु पर्ने होला सरकारले। अहिले त झन् ठाउँ ठाउँमा सरकार, वडा सरकार, स्थानीय पालिका सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यति धेरै सरकार हुँदा पनि खानेपानीबाट अझै पनि डोको बोक्न पर्ने, गाग्रो पिठ्यौँमा बोक्न पर्ने स्थिति छ। अबको समयदेखि, यो आर्थिक वर्षदेखि यो स्थिति चाहिँ अन्तिम होस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। र यो बर्खाको सिजन पनि हो। हाम्रो ठाउँमा, हाम्रो देशमा हिउँदभरि विकासे काम हुन्छन्। यो अन्तिम आर्थिक वर्ष भनेको छ, भ्याइ नभ्याइ विकासका कामहरू भएका छन्, तर गाडी चल्ने बाटाहरू कम भएका छन्। किनभने यतापट्टिका उतापट्टिका जुन देशका माननीयज्यूहरू, जुन प्रतिपक्ष सत्तापक्ष जे जसरी कुरा गर्दै गर्दा पनि हामीले सधैँ त्यही विकासको लागि लड्ने, त्यही बाटो घाटो स्वास्थ्य शिक्षाको लड्ने लागि लड्नुपर्ने, तर बाटोहरू अझै सुचारू रूपमा धेरै बाटाहरू छैनन्। ती परिस्थितिहरूबाट हामी कसरी माथि उठ्न सक्छौँ? अबको प्रदेश सरकारले त्यतापट्टि ध्यान दिनुपर्छ। बाटोहरू 5 लाख, 2 लाख, 10 लाख कहाँ गए, के भए भन्दा पनि अब मैले लए पनि राम्रै भयो र अर्को माननीय अर्को पक्षले लानु भए पनि राम्रै भयो, तर कहाँ गयो, त्यो कार्यान्वयन कसरी हुँदैछ, त्यो सही तरिकाले हुँदैछ कि छैन, सबैको दायित्व हो, त्यतातिर हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ। र सूचना र सञ्चारका कुरा गर्दै गर्दा हामी सूचना र सञ्चार सही तरिकाले भएको छ कि गलत तरिकाले भएको छ, यहाँ सकारात्मक नकारात्मक दुईटै पक्ष हुने गर्छन् र हाम्रो सायद सानो मुलुक भएर पनि होला नकारात्मक कुरा छिटो प्रभाव हुने गर्छ र हाम्रो दिमागले पनि नकारात्मक दिमागले छिट्टै लिने गर्छ। सम्पूर्ण सकारात्मक कुराहरू हामीले चाहिँ उति नै बेलै भुलिदिन्छौँ। त्यो भएको कारणले हामी कहिलेकाहीँ त सकारात्मक दिमाग पनि चलाउने हो कि, सकारात्मक कुराहरू पनि लेख्ने हो कि, सकारात्मक कुराहरू पनि पढाउने हो कि, पढ्ने हो कि भन्ने लाग्छ। हुन त मलाई यो अन्धा अन्धी भन्नेको त्यो कथा पढ्दै गर्दाखेरि सुनेको थिएँ है, मलाई यो मेरो सानो दिमागले थोरै मात्रै मैले सम्झेँ। यो श्रवण कुमारले आफ्नो बाबुआमा, अन्धा अन्धी बाबुआमालाई बोकेर हिँड्दै गर्दाखेरि बाटोमा गएर फालिदिन्छु, बाबाआमालाई छोडेर हिँड्न चाहिँ उहाँ तयार हुनुभएछ। अनि बाबाले चाहिँ दिमाग लगाउनु भएछ, अब म बाबु अलि परसम्म लगिदेऊ, अलि पर लगेपछि त्यहाँसम्म छोडिदेऊ अनि तिमी आफ्नो बाटो लागौला भनेर भन्दै गर्दाखेरि श्रवण कुमारले ठिकै छ त्यहाँसम्म पुर्याउँ भनेर बोकेर जानुभएछ। अनि बोकेर गएर त्यहाँसम्म पुर्याएर छोड्छु, छोडेर हिँड्नु पर्यो भन्दै गर्दा ओहो सम्झिनु भएछ, मेरो बाबा आमा है, मलाई जन्म दिएको बाबा आमा, मैले यस्तो गर्नुहुन्न, म छोराको कर्तव्य हो भन्नुभएछ। यो वातावरण पनि त्यस्तो हुँदो रहेछ के, यो वातावरण यहाँनिर नेगेटिभ आउने, त्यहाँनिर गएर पोजिटिभ आउने होइन, त्यो पनि हुँदो रहेछ। हुन त यहाँहरू विद्वान माननीयज्यू हुनुहुन्छ, धेरै कुराले यहाँहरूले बुझ्नुभयो होला। यसलाई चाहिँ सकारात्मक रूपमा यसलाई चाहिँ जति बुझ्नु भएको छ त्यति लिनु होला, थोरै रहेछ भने यसलाई पनि सुधारेर लिइदिनु होला। त यो ठाउँ कस्तो रहेछ भने यो ठाउँमा आएपछि त राम्रै तरिका राम्रो भनेर बोल्नुपर्ने होइन, उतापट्टि गएपछि होइन यो यस्तै हो भनेर बोल्नुपर्ने होइन। त धेरै कुराहरू सत्ता पक्षका माननीयहरू हामी हुँदै गर्दा पनि धेरै कुराहरू चित्त बुझेका छैनन् हामीसँग पनि। यो माछालाई चाहिँ राम्रो कुरा बोल्दा पनि मुखमा पानी भरिन्छ, न के अरे नराम्रो कुरा बोल्छु भन्दा पनि मुखमा पानी भरिन्छ के, बोल बोल मछली मुखभरि पानी भने जस्तो त्यस्तो चाहिँ हामीलाई पनि छ। तर पनि जे होस् हामी अन्तिम वर्षमा छौँ, हामी चुनावी वर्ष जेसुकै वर्षहरू जे भए पनि छ। सेतो किताब गत सालमा पनि ल्याइएका थिए, केही कार्यान्वयन भएनन् हामी प्रतिपक्षमा हुँदाखेरि। त रातो किताब सेतो किताब जे जसरी आएका छन् यी विषयहरूमा आएका जति पनि बजेटहरू छन् सही तरिकाले कार्यान्वयन हुन् भन्दै मेरो आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु र दलको तर्फबाट पनि समर्थन रहेको जानकारी गराउँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु।
माननीय सदस्य समय
धन्यवाद। जय नेपाल।
माननीय सदस्य श्री गायत्री गुरुङलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री खिम विक्रम शाही।
माननीय सभामुखज्यू, आज हामी माननीय अर्थमन्त्री श्री रामजी प्रसाद बराल जीवनले प्रस्तुत गर्नुभएको यो विनियोजन विधेयक 2079मा हामी छलफल गर्दैछौँ। सबैभन्दा पहिला यो मुस्लिमहरूको महान पर्व ईदको हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गण्डकी प्रदेशको तर्फबाट सम्पूर्णमा म हार्दिक शुभकामना दिन चाहन्छु। धेरै मान्यहरूले आफ्नो कुरा राखेर गइसक्नु भएको छ। अब हामी मान्यहरू जे हो त्यही राख्नुपर्छ भनेर त हामी असाध्यै बल गर्छौँ होइन, बल पनि ठुल्ठुलै गर्छौँ कि कहिलेकाहीँ, तर लेफ्ट र राइट हामीलाई दिइसकेको छ, दायाँ बस्ने बायाँ बस्ने।
दायाँ कलम चलाउनेले दायाँकै कुरा गर्न पर्यो, बायाँ कलम चलाउनेले बायाँकै कुरा गर्न पर्यो। त्यसले गर्दाखेरि यो धर्म त हामीले निभाउँदै आएछौँ, यो सेतो किताब जस्तै परम्परा बन्यो कि यो पनि। त्यसले गर्दाखेरि अब हामीले पनि आफ्नो कुरा चाहिँ अब त्यही हिसाबले राख्नुपर्छ जस्तो लाग्छ, तर पनि केही सुझावहरूसहित मेरो विषयवस्तु हुनेछ। आज हामीले चाहिँ यो विनियोजन विधेयक 2079 अन्तर्गत ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय, आन्तरिक मामिला मन्त्रालय, वन वातावरण तथा भूसंरक्षण मन्त्रालय र कानुन सञ्चार तथा प्रदेश सभा मामला यी मन्त्रालयहरूसँग सम्बन्धित रहेर चाहिँ हामी छलफलमा जुटिराखेका छौँ। हामी छलफलकै क्रममा छौँ। छलफलको क्रम हेर्दाखेरि अब आँखा पनि अलि नदेखिने भएछ है मान्यज्यूहरू, त्यसले गर्दाखेरि अलि मसिनो अक्षर चाहिँ गाह्रो गाह्रो पर्ने गरेर नै हेरियो, अलिअलि पढियो पनि। त्यसलाई चाहिँ अब 2-3 दिन लगाएरै अलि मेहनत गरेर नै हेरियो, आँखा कमजोर भएको हुनाले। अब यसरी हेर्दाखेरि हामीले पहिला पनि सुन्यौँ, यो हामीले यो बजेट वक्तव्य प्रस्तुत गर्ने सन्दर्भमा म 1-2 दिन त म आउन भ्याइनँ यो सदनमा, मेरो आफ्नै पार्टीको कामले गर्दाखेरि। तर जब म आएँ यो बजेट वक्तव्यलाई मैले सरसर्ती पढ्दाखेरि हामी यो सरकारले यो बजेटको प्राथमिकता र सिद्धान्त ल्यायो, त्यसपछि नीति कार्यक्रम आयो, त्यसपछि बजेट वक्तव्यहरू आएछ। यसको एकअर्कामा अन्तर सम्बन्धित भएर नै आएको मैले महसुस गरेको छु। खास गरी अब यो ऊर्जा, जलस्रोत तथा खानेपानीले आफ्नो मन्त्रालयसँग सम्बन्धित रहेर जुन काम गर्नुपर्ने थियो, जुन बजेट विनियोजित गर्नुपर्ने थियो विद्युत, खानेपानी, सिँचाइको, त्यो आफ्नो औकातले भ्याएसम्म मैले गरेको यो किताबमा मैले पाएको छु। यसै गरी यो आन्तरिक मामिलाको सन्दर्भमा पनि अब सडक सुरक्षाको कुरा, ट्राफिक व्यवस्थापन, प्रदेश सुरक्षा नीति, आन्तरिक सिमाना, जोखिमका कुराहरू, यी सबै कुराहरू चाहिँ मैले चाहिँ त्यो महसुस गरेको छु यो किताब हेर्दाखेरि ल्याएको। यो वन वातावरण तथा भूसंरक्षणको पनि जुन मन्त्रालयले आफ्नो परिधिभित्र रहेर ल्याउनु पर्ने थियो त्यो बजेट आएको छ र त्यही अनुसार उसको तागत अनुसार नै आएको छ जस्तो मैले महसुस गरेको छु। र कानुन सञ्चार तथा प्रदेश सभा मामलाको कुरा गर्दाखेरि पत्रकार उसको दायरा जो छ मन्त्रालयको, जो पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, पत्रकार महासङ्घ, भवन निर्माण, रेडियो, त्यसपछि टेलिभिजन, स्थानीय तहको कानुन तर्जुमा लगायतका आफ्नो मन्त्रालयसँग सम्बन्धित जो प्रकाशन गर्ने कुराहरू छ ती कुराहरूलाई ल्याएर नै ल्याएको छ। त्यसले गर्दाखेरि मेरो यसमा यो चारवटा मन्त्रालयकोमा हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र संसदीय दलको चाहिँ समर्थन रहेको म जानकारी गराउन चाहन्छु। अलिकति विषयवस्तु मैले सुझावको रूपमा के राख्न चाहन्छु भन्दाखेरि, जब हामी एकताबद्ध हुँदैनौँ, यो सङ्घीयता त्यतिकै प्राप्त भएको छैन। सङ्घीयता ल्याउनको निम्ति हामी सबैको यहाँ उपस्थित मान्य सदस्यहरूलाई हामी हेर्छौँ, हामी पनि बाहिर बहस गर्छौँ। यसरी हेर्दाखेरि हामी एउटा आन्दोलनकै बिचबाट हुर्केर हामीले आन्दोलनमा नै जीवन देखेर अब यो स्थितिसम्म ल्याउँदा हाम्रो ठुलो भूमिका छ, आम जनसमुदायको चाहिँ ठुलो भूमिका छ। त्यसले गर्दाखेरि यो सङ्घीयतालाई प्रभावकारी कार्यान्वयन गराउने सन्दर्भमा हामीले माथि नै लड्न पर्ने कुराहरू म देख्छु, जसको कारणले गर्दाखेरि हामीले जति यहाँ क्वेसनहरू खडा भएको छ, जति पनि समस्याहरू आएको छ, बजेटको अपर्याप्तताको कुराहरू आएको छ, यी अधिकारहरू जो संविधानमा उल्लेखित अधिकारहरू छ त्यो प्रदेशलाई नदिँदाखेरि यो खालको समस्याहरू अलरेडी आएको छ। र यसको विषयमा हामी एकजुट भएर हामी प्रदेश सभाका मान्यहरूले पनि आफ्नो कुराहरू राख्न चाहिँ जरुरी छ भन्ने मलाई लागिरहेको छ। अहिले हामी किन प्रदेश सभाका मान्यहरू तल चाहिँ रातो कलम चल्छ भनेर हामी तल किन गइराखेका छौँ? त्यसले गर्दाखेरि म त के भन्छु भन्दाखेरि आफू बसेको ठाउँ, आफ्नो जुन भूमिका छ, आफ्नो जुन कर्तव्य छ, त्यो कर्तव्यलाई भुल्न हुँदैन र हामीमा जो अधिकारहरू माथिबाट दिएको छैन त्यो चाहिँ हामीले चाहिँ उठाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो हामीले अलिकति कस्तो छ भन्दाखेरि जस्तो यो पालिका वाइज, वडा वाइज हामीले त्यो खालको सिफारिस गरेर लिएको भए हामीले केही पालिकाहरूमा चाहिँ अब ल यो खानेपानी यो पुग्यो होइन, यो पालिकामा चाहिँ हामीले यसरी बजेट अब खानेपानीलाई हाल्नु पर्दैन, सिँचाइलाई हाल्नु पर्दैन, त्यो जस्तो मलाई लाग्छ।
मान्य सदस्य समय सिद्धियो।
अहिले ट्रस्टको विषयहरू बन्यो, यो ट्रस्टको विषयले प्रदेश सरकारलाई राम्रो चाहिँ सन्देश दिएको छैन, त्यो मलाई पनि लागेको छ। प्रदेश सरकारलाई यो ट्रस्ट भावनाको कुरा गरेर हुँदैन। प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, तपाईँहरू कुनै के अरे पार्टीकोबाट आउनु भएको छ, तपाईँहरूलाई चाहिँ गठबन्धनका मान्यहरूले चाहिँ मतदान गरेर चाहिँ यो ठाउँमा आइराखेको छ।
मान्य सदस्य समय सिद्धियो।
त्यसले गर्दाखेरि यो विषयहरूलाई पनि हामीले ख्याल गरेर यो अलि राम्रो खालको सन्देश नगएको हुनाले यसलाई चाहिँ के गर्नुपर्छ, हजुरहरूले त्यही अनुसार चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने एउटा आग्रह गर्दै यो मन्त्रालयको सबै जो आछ यसलाई समर्थन गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री खिमविक्रम शाहीलाई छलफलमा भाग लिन समय दिन्छु। त्यसपछि माननीय सदस्य श्री धनमाया पोखरेल।
माननीय सभामुखजी, हामी विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विषयहरूमा छलफल गर्दैछौँ। सर्वप्रथम हामीले यो राष्ट्रमा, यो देशमा हामीले लिएको व्यवस्था सङ्घीय व्यवस्था, हामीलाई राष्ट्रिय जनमोर्चालाई विशेष गरेर यो सङ्घीयता विरोधी हो, खालि विरोध मात्रै हो। अहिले के भइदियो? हामीले मात्र विरोध गरेका छौँ, सत्ता पक्षले विरोध गरेका छैन, प्रतिपक्षले विरोध गरेका छैन, पटक पटक चाहिँ सरकारमा बस्ने चाहिँ ठुला दलहरूले विरोध गरेका छैन। त्यस कारणले गर्दा यो भएको के हो? हिजो 46 सालभन्दा अगाडि जुन नेताले पार्टी चलाएको थियो, 46 सालभन्दा यता पनि त्यही नेता पार्टी चलाएको छ, त्यही नेता सरकारमा छ। व्यवस्था परिवर्तन भयो, ती नेताहरूको, ती दलहरूको, ठुला दलहरू जो सरकारमा सञ्चालन हुनु, सञ्चालनबाट पुग्नु भएको छ, परिवर्तन भएको छ। अनि हामीलाई मात्र दोष दिएर हुन्छ। हामीले सहयोग गरेका छौँ, आलोचना गरेर सहयोग गरेका छौँ, हामीलाई नबोल्ने बनाउनुहोस् न। त्यस कारणले गर्दा यी मात्रै ठुलो कुरो, व्यवस्था मात्रै परिवर्तन गर्ने कुरो ठुलो कुरो होइन सर। त्यसलाई व्यवस्थापन गर्ने कुरा ठुलो कुरो। आफू चेन्ज हुनु पर्यो, आफू परिवर्तन हुनु पर्यो। परिवर्तन हुने कुरा चाहिँ कति प्रयास गरेका छौँ हामी आजसम्म आइपुग्यौँ। हामी आज 5 वर्ष पुरा हुन लागेको सरकार गठन भएको, खानेपानी, विद्युत अनि सिँचाइ अत्यन्तै आधारभूत आवश्यक चिज। कहिले हामी एक घर एक धाराको रूपमा चाहिँ सम्पन्न गर्छौँ भनेका छौँ, कहिले चाहिँ उज्यालो कार्यक्रम भनेर सम्पन्न गरेका छौँ। ती कार्यक्रमहरू अहिले पनि जिउका तिको छन्, हुन सकेका छैन। चुस्स एक साल एउटा चाहिँ गाउँमा छोयो अनि अर्को साल त्यहाँ छैन, त्यस्तो हुन्छ। अनि उज्यालो कार्यक्रम चाहिँ हामीले उज्यालो प्रदेश हामीले के अरे घोषणा गर्न सक्छौँ? खानेपानी चाहिँ सम्पन्न भयो भनेर घोषणा गर्न सक्छौँ? पुराना कार्यक्रम पनि अधुरा छन्, नयाँ कार्यक्रम त आएकै छैन। विद्युतको पोलका कुरा गत वर्ष हामी ऊर्जा मन्त्रालयमा चाहिँ केही दिन अगाडि हामी मन्त्रीसँग कुरा गर्दा हामीले अब सर्वप्रथम पहिला चाहिँ हामी नगरपालिकाहरूमा यो पोलहरू, काठका पोलहरू विस्थापित गरेर फलामका स्टिलका पोलहरू राख्ने चाहिँ योजना छ भन्ने कुरा गर्नुभयो होला भन्ने लाग्यो। बिचमा आएर ठ्याक्कबाट आज फेरि के कारवाही गर्दै कि भएन भन्ने कुरा लाग्यो। यो समयमै म चाहिँ अनुरोध गर्छु। यसमा पनि अब सम्बन्धित मन्त्रालयले चाहिँ ध्यान दिन चाहिँ के अरे ध्यान दिनु होला। अनि अर्को कुरा, यो उत्तरगङ्गा जलाशययुक्त विद्युत अब प्रदेश सरकारले नै भएको छ। अब यो प्रदेश सरकारको क्षेत्रभित्र पर्छ पर्दैन, अख्तियार क्षेत्र पर्छ पर्दैन, यो एउटा कुरा भयो। तर सङ्घीय सरकारले, केन्द्रीय सरकारले त्यो विद्युतलाई उच्चायन गर्नसम्म नसकेको जुन कार्यक्रम प्रदेश सरकारले लिएको छ, म प्रदेश सरकारलाई पनि धन्यवाद दिन चाहन्छु र सङ्घीय सरकारलाई सभामुख मार्फत त्यो उत्तरगङ्गा जलाशययुक्त विद्युत छुटाउनुहुन्न, निरन्तर त्यसलाई अगाडि बढाउन पर्छ भन्ने जोरदार माग पनि गर्न चाहन्छु। अब लिफ्टिङ खानेपानी योजनाको कुरा आएको छ, लिफ्टिङ सिँचाइ योजनाको कुरा आएको छ। यो कुरा मात्रै हुने के हो नि, बजेट चाहिँ अत्यन्तै थोरै आएका छन्। तैपनि अब हामी कतिपय कुरा त भर्खरै चाहिँ कुरा गरेर भन्दा पनि व्यवहारमा जाँदा व्यवहारले चाहिँ प्रश्न कुरा पनि हुन्छ। आशा छ आउँदा दिनहरूमा यो कार्यक्रम अगाडि बढ्नेछ र यो के अरे लिफ्टिङ खानेपानी जहाँ जहाँ सञ्चालन भएको छ त्यहाँ चाहिँ विद्युत महसुल निःशुल्क गर्ने भनेर अत्यन्तै राम्रो कार्यक्रम चाहिँ आएको छ। यो गाउँ गाउँमा जहाँ चाहिँ खानेपानीको चाहिँ यो मूलको आवश्यक व्यवस्था नभएको र तलबाट लैजान पर्ने ठाउँमा अत्यन्तै मार परेको, जनतालाई मार परेको छ। त्यो एकदम कार्यक्रम राम्रो कार्यक्रम आएको छ, यो सम्पन्न हुनेछ र त्यसले त्यहाँ जनताहरू चाहिँ सम्बन्धित ठाउँका जनताहरू चाहिँ लाभान्वित हुनेछ भन्ने आशा चाहिँ गरेको छु। अनि यो मैले ठ्याक्कै यो मन्त्रालय भनेर भनेको छैन, तत्त मन्त्रालयले बुझिदिनु होला, कतिपय छुट्न पनि सक्छ। तटबन्धको कुरा अब मैले पटक पटक भनिरहेको छु। अब हाम्रो 11वटै जिल्लामा प्रदेशभित्र गण्डकी प्रदेशभित्रै विभिन्न प्रकारका ठाउँमा चाहिँ समस्या छन् नै। अब विशेष गरेर मेरो क्षेत्र ढोरपाटन, विशेष ढोरपाटन है, यो ढोरपाटन भनेर बुद्धिमाको बुझ्ने होइन। ढोरपाटन भनेर चाहिँ अब यो शब्द 9वटा वडा छन्, त्यो अर्थलाई बुझ्ने होइन। ढोरपाटन, स्पेसल ढोरपाटन भनेको ढोरपाटन नगरपालिकाको वडा नम्बर 6 र 9 पर्छ। हाम्रो मुख्यमन्त्री पनि त्यहाँ गएर आइसक्नु भएको छ। त्यो ठाउँ धार्मिक पर्यटकीय क्षेत्र बने भनौँ, पर्यटकीय क्षेत्र बने भनौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हाम्रो लागि। त्यो खोलाले वर्षेनी त्यहाँको बस्तीलाई चाहिँ कुरूप बनाएको छ। म गत वर्ष पनि कुरो उठाइयो, मन्त्रालयले गएर कुरा पनि गरियो, तटबन्ध भनेर एक रुपियाँ बजेट पनि छुट्टिएन। अहिले पनि त्यहाँ चाहिँ कहीँ ढोरपाटनमा चाहिँ तटबन्ध भनेर चाहिँ बजेट छुट्टिएको देखिएन, कतै चाहिँ हुनसक्छ एकमुष्ट पनि। त्यसको व्यवस्था गर्नको लागि म चाहिँ अनुरोध गर्छु। र यहाँ थुप्रै अरू कार्यक्रम पनि आएका छन्। अब एक सामुदायिक वन, एक पोखरी निर्माण, एक निर्वाचन क्षेत्र, एक कृषि वन बनाउने कार्यक्रम। यो कार्यक्रम त राम्रा कार्यक्रम, लेखेका कार्यक्रम त राम्रा कार्यक्रम छन् र यसमा अब बजेट कति छन् भन्ने कुरा पनि हामीले चाहिँ देखिसकेका छौँ। अब यो सबै कार्यक्रम यो वर्षमै 79-80मा चाहिँ सम्पन्न हुने हो कि अब फेरि अर्को सरकारले अब गर्न सक्ने हो कि, त्यो कुरा पनि जानकारी पाउनु भए अत्यन्तै खुसी हुने थियौँ। र यो नाकाको बारेमा हाम्रो यो तिरुमनी नाका र कोरलाको नाकाको लागि हामीले त्यसको भौतिक सुधार गर्ने भनेर, निर्माण गर्ने भनेर सरकारले यो कार्यक्रम चाहिँ जुन चाहिँ यो 70 लाख रुपियाँ छुट्याएको रहेछ, यो 70 लाख रुपियाँले मलाई लाग्छ त्यो भौतिक संरचना निर्माण भनेको छ, भौतिक संरचना अन्तर्गत त सानातिना अत्यन्त सानातिना कार्यक्रमहरू पर्छन्, तर त्यहाँको आवश्यकता भनेको अलिक ठुलो कार्यक्रमको आवश्यकता हो। त्यस कारणले यतिले पुग्दैन कि कार्यक्रम लिएर मात्रै नहुने हो कि, त्यस कारणले गर्दा यो क्षेत्रलाई पनि अलि बजेट चाहिँ प्रशस्त बनाएर अलि ठुलो भोल्युममा बढाएर यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने कुरा राख्दछु। र अन्तिममा यो अलिक ट्राफिक प्रहरीको आवश्यकता बजारमा सहरमा मात्र नभएर गाउँ गाउँमा जहाँ जहाँ बाटो पुगिसकेको छ, जहाँ जहाँ चाहिँ यो मध्य पहाडी चाहिँ पुगिसकेको छ, त्यहाँ दुर्घटना अलिक बढी भएको छ। त्यस कारणले गर्दा कमसेकम ट्राफिक प्रहरीहरूलाई त्यहाँ दरबन्दी स्थापना गरेर दरबन्दी स्थापना गरिदिनको लागि त्यहाँ चाहिँ एकदम आवश्यक छ, त्यो अनुरोध छ। र अर्को कुरा इलाका प्रहरी कार्यालयहरूमा जहाँ जहाँ जुन जुन वडाहरूमा जुन जुन पालिकाहरूमा इलाका प्रहरी कार्यालयहरू छन्, ती कार्यालयहरूमा महिला प्रहरी नभइदिएको कारणले एउटा कुरो समस्या आएको छ। विभिन्न प्रकार झगडा हुन्छ, महिलालाई चाहिँ पौडेर ल्याउन पर्ने हुन्छ, महिलाले उ गरे पनि बोकेर दिनुपर्ने हुन्छ, अनि त्यहाँ सुरक्षा दिनको लागि महिला प्रहरीलाई महिलाले दिनु पर्यो। त्यस कारणले त्यो पनि एकदम समस्या पनि खड्किएको छ। त्यस कारणले त्यसको व्यवस्था गरिदिनुको लागि पनि म अनुरोध गर्छु। र यो विपद व्यवस्थापन गर्नको लागि अथवा ती प्रहरीहरूलाई ती उसलाई चाहिँ के अरे समयमा घटनास्थलमा पुग्नको लागि सहर बजारतिर त के छ त म जान्दैन, गाउँ गाउँतिर सहरी साधनको एकदम चाहिँ खाँचो छ त्यो चाहिँ इलाका प्रहरी कार्यालय अथवा चाहिँ प्रहरी कार्यालयहरूमा। त्यस कारणले गर्दा त्यहाँ चार पाङ्ग्रे साधन अथवा दुई पाङ्ग्रे साधनको व्यवस्था पनि लाई पनि जोड दिनको लागि म चाहिँ अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्य श्री धर्ममाया पोखरेल लामालाई छलफलमा भाग लिन समय दिन्छु। यसपछि माननीय सदस्य श्री रामशरण बस्नेत।
मान्य सभामुख महोदय, आर्थिक वर्ष 2079-80 को वार्षिक विकास कार्यक्रमको मन्त्रालयगत छलफलमा मेरो भनाइहरू राख्न चाहन्छु। मान्य सभामुख महोदय, हाम्रो कतिपय मन्त्रालयहरूको अधिकार क्षेत्र के हो त्यो पनि पहिचान गर्न नसकेको गण्डकी प्रदेश सरकार छ। हाम्रो संविधानले के व्यवस्था गरेको छ भने अनुसूचीमा गण्डकी प्रदेशको एकल अधिकार सूचीमा एक नम्बरमा के छ भने प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा भनेर चाहिँ त्यसलाई एकल अधिकार सूचीमा राखिएको छ। हामीले गण्डकी प्रदेशमा आन्तरिक मामिला मन्त्रालय बनायौँ। हामीले एक वर्ष अगाडि गण्डकी प्रदेश सभाले प्रदेश प्रहरी ऐन पनि पास गरिसक्यौँ। हामीले संविधानले दिएको अधिकार भनेर 12वटा मन्त्रालय बनाइरहेका छौँ र मैले कहाँनिर जोड्न चाहेँ भने हाम्रो मन्त्रालयहरूको अधिकार क्षेत्र के हो, हाम्रो कर्तव्य के हो र हामीले यसको पहिचान गर्नुपर्छ कि पर्दैन। हामीले गण्डकी प्रदेशमा सरकार गठन गरिरहँदा 12वटा मन्त्रालय सञ्चालन गरिरहँदा यो चाहिँ अति जरुरी प्रश्न हो। अब सम्बन्धित मन्त्रालय सम्हाल्ने मन्त्रीज्यूलाई अन्यथा नलागोस्, हामीले हाम्रो अधिकार क्षेत्र हाम्रो संविधानले परिकल्पना गरेको के छ भने प्रहरी प्रशासन सहितको अधिकार सम्पन्न प्रदेश सरकार भनेको छ। अहिले महानगरहरूको आफ्नै प्रहरी छ, तर हाम्रो गण्डकी प्रदेश सरकारसँग प्रहरी छैन। यसमा चाहिँ गम्भीर हुन हामीले हाम्रो गठबन्धनको सरकारभित्र हामीले थुप्रै छलफल गऱ्यौँ होला, मन्त्रीजीहरूले थुप्रै छलफल गर्नुभयो। हामीले योभन्दा पहिलाको बजेट आइसके पछाडि 20 दिन हामीले बिदा पनि लियौँ। त्यो भित्रको छलफल के भयो भने हामीले आफ्नो व्यक्तिगत अधिकार के हो, हाम्रो मन्त्रालयको अधिकार के हो, त्यसको बारेमा बढी अलिक बहस गऱ्यौँ। हामीले हाम्रो संविधानले व्यवस्थित गरेको जुन अधिकार क्षेत्र छ, हाम्रो प्रदेशको अधिकार के हो, सङ्घीयतालाई व्यवस्थापन कसरी गर्ने हो, हाम्रो आर्थिक स्रोत कसरी जुटाउने हो, वित्तीय व्यवस्थापन कसरी गर्ने हो, यसमा हाम्रो कहिले बहस चाहिँ भयो? यो गण्डकी प्रदेश सरकारले सङ्घको सरकारसँग यो विषयवस्तुलाई लिएर कहिले छलफल बहस गरेको मैले त्यो पाएको छैन। मैले दुःखको साथ भन्नुपर्छ र गण्डकी प्रदेश सरकारलाई मैले अनुरोध विशेष गरी मैले अनुरोध गर्न चाहेँ, हामीले हाम्रो सङ्घीयतालाई व्यवस्थित गर्नको निमित्त हाम्रो अधिकार क्षेत्रहरूलाई सुनिश्चित गर्नको निमित्त हाम्रो
मान्य सदस्यलाई आफ्नो भनाइ राख्न, फेरि निरन्तर आफ्नो भनाइ राख्नलाई अनुरोध गर्छु।
मान्य सभामुख महोदय, प्राविधिक गडबडको कारणले फेरि मैले सुरुदेखि नै मेरो भनाइहरू राख्न अनुमति चाहेँ। आर्थिक वर्ष 2079-80 को वार्षिक विकास कार्यक्रमहरूको मन्त्रालयगत छलफलमा मेरो आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु। हाम्रो नेपालको संविधानले गण्डकी हाम्रो प्रदेशलाई जसरी अधिकार सूचीमा, एकल अधिकार सूचीमा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा भनेर त्यसलाई एक नम्बरमा नै राखिएको छ। मैले यहाँ कहाँनिर जोड्न चाहेँ भने हाम्रो मन्त्रालयहरू छ, हाम्रो मन्त्रालयको अधिकार क्षेत्र के हो? हामीले मन्त्रालयहरू यहाँ निर्माण गरिरहँदा सङ्घको मन्त्रालयहरूलाई कपी पेस्ट गर्ने चलन छ। हाम्रो संहिताको मर्म अनुसार यो होइन होला भन्ने मलाई लाग्छ मेरो बुझाइमा, किनभने हाम्रो यहाँको मौलिकता के हो, यहाँको पहिचान के हो, यहाँको आवश्यकता के हो, त्यसलाई पहिचान गरेर मात्रै हामीले मन्त्रालयहरू बनाउन पर्छ भन्ने मलाई लाग्छ। हाम्रो अधिकार क्षेत्रभित्र भएको जुन आन्तरिक मामिला अन्तर्गत प्रदेशमा प्रदेश प्रहरी गठन गर्नको निमित्त हामीले एक वर्ष अगाडि प्रदेश सभाले ऐन पास गरेर पनि पठाइसक्यौँ। विविध कारणले हामीले गण्डकी प्रदेशमा प्रहरी गठन गर्न सकिरहेको छैनौँ। हामीले परिकल्पना गरेको संविधानले सुनिश्चित गरेको अधिकार भनेको प्रहरी प्रशासन सहितको प्रहरी प्रशासन सहितको अधिकार सम्पन्न प्रदेश सरकारको परिकल्पना गरेको छ र यसलाई हामीले व्यवस्थित गर्नको निमित्त गण्डकी प्रदेश सरकारले आफ्नै कार्यकालमा गण्डकी प्रदेशलाई पुलिस प्रहरी प्रशासन सहितको अधिकार सम्पन्न सरकार बनाउनको निमित्त मान्य मुख्यमन्त्रीज्यूबाट पहल कदमी होस् भन्ने मैले ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो मन्त्रालयहरू मैले अघि नै भनिसकेँ, हाम्रो स्रोत र साधन एकदमै सीमित छ। हाम्रो बजेटको आफ्नै सीमारेखाहरू छ, तैपनि यसलाई व्यवस्थित कसरी गर्न सक्छौँ? हाम्रो यो मन्त्रालयको बजेटहरू हेर्ने हो भने आन्तरिक मामिला, कानुन तथा प्रदेश मामिला मन्त्रालय र यो वन तथा वातावरण मन्त्रालयमा एकदमै न्यून बजेट छ र उहाँको अधिकार क्षेत्रको अब पहिचान हुन नसकेको हो अथवा हाम्रो बजेटको अभावले गर्दा त्यो भइरहेको हो। हाम्रो यी तिनवटा मन्त्रालयहरूमा बजेट हेर्ने हो भने 10 देखि 15 करोड मात्रै छ। त्यो बजेट भनेको वडा अध्यक्षले बाँड्ने बजेट हो। मैले अघि नै भनिसकेँ, स्रोत र साधन छ, तर हामीले यहाँको वित्तीय स्रोतलाई कसरी व्यवस्थापन गर्ने त्यसमा यहाँ क्याबिनेटका सदस्यहरूको त्यसमा ध्यान जान पर्यो। हामीलाई बजेट कति पर्यो, हाम्रो मन्त्रालयलाई के गर्यौँ, हाम्रो क्षेत्रलाई के गर्यौँ भन्ने त्यतातिर ध्यान नगइकन विशेष गरी हामीले वित्तीय स्रोत साधनलाई चाहिँ व्यवस्थापन गर्नको निमित्त मैले प्रदेश सरकारका सदस्यहरूलाई हार्दिक अनुरोध गर्न चाहेँ। हाम्रो यो आन्तरिक मामिलाको बजेटलाई हेरेँ मैले, अब हामीसँग अधिकारै छैन, हाम्रो कार्यक्षेत्र के हो, हाम्रो मन्त्रालयको पहिचान के हो त्यो नभएको कारणले गर्दा र बजेट पनि एकदम सीमित भएको कारणले गर्दा हाम्रो यहाँ बजेटहरू यो वार्षिक कार्यक्रममा के छ भने प्रहरीलाई खाना तातो बनाइराख्ने ब्रेन मेगी खरिद गर्ने र हटकेस थर्मास खरिद गर्ने जस्ता कार्यक्रमहरू छ। र यो हाम्रो कानुन मन्त्रालय अन्तर्गतको कार्यक्रममा चाहिँ पत्रकार महासङ्घको भवन निर्माण गर्ने, यो अधिकार क्षेत्र भनेको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको हो, भवन निर्माण गर्ने, यो हामीले किन यहाँ राखिराखेका छौँ? हाम्रो कानुन तथा प्रदेश मामिला मन्त्रालयको विशेष गरी कार्यक्रमहरू र बजेट विनियोजन कहाँनिर हुनुपर्थ्यो भने हामीले बनाउने ऐनहरू कति कार्यान्वयन भयो र आगामी दिनमा हामीले यो सङ्घीयतालाई मजबुत बनाउनको निमित्त प्रदेश सभाको पहिलो सरकार र प्रदेश सभाको पहिलो सांसद भएको नाताले यो सङ्घीयताको जग बसाल्नको निमित्त हामीले कानुनहरू कसरी बनायौँ, हाम्रो कानुनहरू कति लागू भएको छ, यसलाई चाहिँ समीक्षा गर्नको निमित्त एउटा बजेटको छुट्टै व्यवस्था हुन पर्ने थियो, त्यो पनि हुन सकिरहेको छैन। यसमा पनि मैले विशेष गरी ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो वन तथा भू संरक्षण मन्त्रालय छ, यहाँ एकदमै न्यून बजेट छ र पनि त्यो बजेटलाई हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकिरहेको छैन। किनभने अब यो मन्त्रालय अन्तर्गत मङ्की पार्क बनाउने भनेर सम्भाव्यता अध्ययनको लागि 10 लाख राखेको छ। गण्डकी प्रदेशमा 11वटा जिल्ला छ, 85वटा स्थानीय तह छ। यो के तोकेर आउनु पर्थ्यो? हाम्रो गण्डकी प्रदेशमा मानव बस्तीभन्दा जङ्गल बढी छ। यो के नियतका साथ यो कार्यक्रम राख्यो? हामीलाई निर्देशन गर्ने, हामीलाई सल्लाह दिने सल्लाहकारहरू कस्तो छ? हामीले मङ्की पार्क बनाउन पर्ने गण्डकी प्रदेशको आवश्यकता थियो। मङ्की भनेको हाम्रो सुन्दर हराभरा जङ्गलमा प्रकृतिले दिएको सुन्दर पार्क छँदा छँदै मानव निर्मित यो आर्टिफिसियल पार्कमा बस्न रुचाउँदैन। यस्तो कार्यक्रमहरू नराख्न गण्डकी प्रदेश सरकारले नीतिमा यो ल्याएको कुरा मैले नीतिमा पनि बोलेको थिएँ। यस्तो आर्टिफिसियल कुराहरू, कस्मेटिक कुराहरू नगर्न र यो 10 लाखलाई चाहिँ मेरो गोर्खामा एउटा बस्ती नै छ, पोहोरको बर्खाले गएको यो छेदविच्छेद बनाएको त्यो बस्तीलाई व्यवस्थापन गर्नको निमित्त यो 10 लाखलाई लगेर त्यो बस्तीमा राखिदिनको निमित्त जुन आरघाट गाउँपालिकामा पर्छ हो त्यो त्यहाँ ठाउँमा राखिदिनको निमित्त म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तो हामीले एउटा थोरै थोरै कुराहरू समाजमा फाल्ने र पपुलर हुने कुरा त्यो पनि
योजना बनायौँ, हामीले नीति योजना